जान लागेको अरे?
हामी हादानो यामा।
यामानो नाम हादानो त होइन। हामी चाहिँ अहिले हादानो स्टेसनबाट माउन्ट सेङ्गेन चढ्न हिँडेको।
हादानो स्टेसनबाट नागानो जाँदैछौँ।
दाइ कहाँ जाँदै अरे?
हागानो स्टेसनबाट नागानो जाँदैछौँ।
केमा नि?
पहिला यसै
हाम्रा दुई पाङ्राले।
हामी सेङ्गेन चढ्छौँ, त्यसपछि नागानो जान्छौँ। नागानो गएर यामाजाकीको पान खान्छौँ। यामाजाकीको पान त
सिजनको
आताताई
मिजु खान्छौँ भन्नु।
आताताई
आताताई।
आताताई।
के खाने आताताई?
ओच्या खान्छौँ। ओच्या नन्ते।
के चाहियो अरे दाइ?
एडिट नगरेका भिडियो।
एडिट नगरेका भिडियो पनि हामीमा प्रस्तुत गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
तपाईँको गुगल ड्राइभ र मेरो गुगल ड्राइभको अवस्था सेम सेम छ फेरि।
इमेल पनि नआउने गरी हो।
हामी फाइनल्ली अहिले हादानो स्टेसन होइन, ओदावारा स्टेसन
लिएर आउनुपर्छ। लिएर आउनु।
मिनासान कन्निचिवा केवा
आइपुग्यौँ। अब चाहिँ हामी जान्छौँ।
それしかわかりませんभन्नु।
वताशी はい、大丈夫です。
के हो वातासी अनि
頭が痛いです。
भाउजू आज हामी कहाँ जाने रे?
कहाँ जाने अरे बिर्से।
यो चाहिँ हाम्रो कति बेलाको खाना हो दाइ?
लन्च।
अब लन्च भने पनि के अरे ब्रेकफास्ट भने पनि आजको लागि हाम्रो यही नै हो।
आदरणीय दर्शकवृन्द, हामी अहिले हाकोने जाने बसमा सेन्जेन यामा यानि कि सेन्जेन पहाड प्रस्थान गर्नको लागि बसमा यात्रा तय गरिसकेका छौँ र हामी अहिले बसको अन्तिम सिटमा बेग्र प्रतीक्षा रहेर बस यहाँबाट डिपार्चर हुनको लागि कुरिरहेका छौँ। धन्यवाद।
है चाहिँ हामी ओदावाराबाट फुएजुकासम्म बसमा आएर चाहिँ हामीले फाइनली हाइकिङ स्टार्ट गरेका छौँ। तर म्यापमा हेर्दाखेरि चाहिँ
हामी हाइकिङ गरेको जाडो भयो।
वेदर ठिकै थियो। यहाँ आइसकेपछि चाहिँ सिमसिम पानी परेको जस्तो भइरहेको छ। Let's see, हामी कसैले पनि छाता लिएर आएको पनि छैनौँ होइन दाइ? तपाईँ छाता ल्याउनु भएको छ?
ओहो, गोमेन्नासाई।
मेरो छाता
आरिमासेन।
खासा
खासा खासा आरिमासेन।
लौरो चाहिन्छ यहाँ छ नि।
आरिमासेन।
जन जन आरिमासेन।
आमै फुट्टारा दोषी मास्का।
दोमोसिमासेन
सुगोई देश।
दोमोसिमासेन।
とってもすごいですね。
ठुलो ठुलो रुख देख्ने भन्नु।
ちゃんとハイキングありますよね。
ちゃんとハイキングやりますよね。
はい。
はい。
तिमीहरूलाई ल्याइदिएको हो। ल।
फाइनली हाम्रो हाइकिङ कोर्स स्टार्ट भइसकेको छ। अब हामी यहाँबाट चाहिँ हाइक स्टार्ट गर्छौँ।
भाइले त जुत्ता भेटाउँछ, भाइ जुत्ता जानु।
Hike guys, let's go.
जम जम किन हो यसरी बिस्तारै बिस्तारै किन छिटो छिटो हिँडाउँ त फटाफट काटिदिउँ त।
यस्तो मजा आइरहेको छ। We're loving it.
हजुर
आज
गएर बुढी मेरो खुट्टा दुख्यो माल्दै नभन्नु म जानेछु।
दाइ अहिले कस्तो लागिरहेको छ रे?
अहिले यस्तो बुढा यस्तो जाँदा त
हाई, गाम्बारिमास। ल।
यस्तो जाँदा त मजा आउँछ कि अहिले आउँदाखेरि हो दाइको मजा हेर्नुपर्छ।
अनि के अरे दाइ भाउजू
आउँदा हुनाले यहीबाट फर्किने हो।
दाइ के वाक हो यो? रोबोट वाक।
रोबोट वाक ठुलो कोही कोही ननिकाल भनेको कि यहाँ
के खालको गीत आयो?
तिम्रो राम्रै गर, म जाँदै गर्छु भनेको।
दाइ गाम्बारी सुगी मस्टाले ए इप्पै गाम्बारी नगर्नु त तपाईँ।
त कहाँ आयौँ त खै?
जङ्गलभित्र म्याप चल्दैन नि त।
बिन्दु क्या?
हेलो,
यो समय मुना चियाको हो। अब 5 मिनट मुना चियाको बारेमा विश्राम गरौँ।
कहाँबाट मुना चाहिँ आयो फेरि? नेपालमा सानो हुँदाखेरि हेरेको टिभी सम्झिनु भयो क्या। मुभी हेर्दा हेर्दा विज्ञापन आउँछ नि टिङलिङ गर्दै त्यही टाइपको।
5 मिनटको विश्राम पश्चात हामी पुनः फिर्ता भएका छौँ। समाचार निरन्तर रहन्छ।
समाचार होइन क्या, भ्लग निरन्तर हो।
अबको हाम्रो समाचार बाँकी समाचारहरूबाट। हावाहुरीले रुखहरू ढलाएर जनजीविका अस्तव्यस्त भइरहेको छ।
यो हेर्नु
अत्यन्तै रमणीय
नेगेटिभ कुरा नबोल्नु न।
वातावरण हुँदाहुँदै पनि हामी रमाइलो मानिरहेका छौँ। Yes, now the party is back to the positive. You can see here whole lot of beautiful scenarios, lots of trees and pine trees and juggling root. It's so peaceful. You can hear behind the scene, you can hear that music. That music is all about the flowing water, fresh flowing water is going there. And Sensei Durga is here. She is the owner of all these blogs. And here are the crew members. They are working behind the scene. उनीहरूको साथ सहयोग र यो सब सङ्घर्षले मात्रै हामी आज यो स्थानसम्म आइपुग्न सफल भएका छौँ।
अगाडि बढ्न सकेका छौँ।
आदरणीय दर्शकवृन्द,
लाइभ रिपोर्टिङ तपाईँसँग।
हामी प्रत्यक्ष प्रसारणमा छौँ। यो सम्पूर्ण दृश्य कैद गर्ने मौका दिनुभएकोमा यो क्यामेराको साउजीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
साउनी होला हौ, साउजी होइन।
के फल अरे हामी जान थालेको?
हेर्नुहोस् त यी नानीलाई,
त्यहाँ बाटोमा भेटाएर लिएर आएको।
हेर्नुहोस् यस्तो दुःख गरेर हिँडेकी छिन्, के के गरौँला भनेर जापान आयो होलिन्। हेर्नुहोस् त कति माया लाग्दी नानी छन्।
घरमा पनि छन्। कसैले लैजान मन लाग्यो भने कन्ट्याक्ट गर्नु होला।
यता हाम्रो दुर्गा नानी छन्, कति राम्री छन् हेर्नुहोस् त। बिहे गर्ने बेला भएको छ।
कोही कसैका साला, कसैका भाइ,
अब भ्लगमा तपाईँ ज्वाइँ खोज्दै हुनुहुन्छ क्या?
कसैको सालो, कसैको भाइ, कसैको देवर छ भने अनि कन्ट्याक्ट गर्नु मलाई।
यो के अब के, अब त
N1 चाहिँ मस्ट हो है। रिक्विजिट।
रिक्वायरमेन्ट चाहिँ N1 हो।
जेमा पनि जित्न सक्ने हुन पर्यो।
पहिला मन जित्न पर्यो, त्यसपछि ट्रफी।
र हामीलाई चाहिँ ज्वाइँको जरुरत छ। यी
मिनिमम स्यालेरी 8 मिलियन हुनुपर्ने छ।
स्यालेरी 8 मिलियन भए पनि भयो, नभए पनि भयो, पछि कमाउँछु भनेर कमिटमेन्ट गर्न पनि पाइयो।
8 मिलियन नकमाए फेरि
पहिला जित्नु पऱ्यो, अघि भाउजूले भने जस्तै मन जित्नु पऱ्यो होइन पहिला।
हो, सबै मन जित्न पर्यो। हो, मन जित्न पर्यो।
त्यो भन, मन जितेर भ्याएपछिको हो त्यो त सेकेन्ड राउन्ड हो।
कमाउने भन्ने कुरा धनका कुरा पछि आउँछन्, पहिला मनका कुरा, धन कमाउन सक्ने ज्ञानका कुरा, क्षमताका कुराहरू छन्।
त्यही भएर
यसै गरी हामी नभएको बेलामा पनि यसै गरी दुर्गा नानीलाई ख्याल गरेर हाइक लैजान सक्ने हुनु पर्यो।
हिँड्न पर्यो,
पछि पछि यसै गरेर भेट्टाउँदै हाइकमा हिँड्न सक्ने हुनु पर्यो।
भिडियो खिचिदिन पर्यो।
भिडियो खिचे पनि भयो, नखिचे पनि भयो, कम्तीमा यहाँ भइसकेपछि यो समयले आफै त्यो खिच्ने नखिच्ने बनाइहाल्छ।
भयो।
त्यसकारण
लाइफ लेसनको
ज्वाइँ किङ भइरहेको।
हन्टिङको भ्लग भइरहेछ यहाँ।
हन्टिङ।
How to hunt ज्वाइँ भन्दै।
यो ब्लगको टाइटल चाहिँ हन्टिङ अफ the ज्वाइँ एट
समथिङ समथिङ
यो ठाउँको नाम के अरे?
नाम थाहा छैन।
सेङ्गन
हाकानो हाकोने।
Hunting of the ज्वाइँ at Hakone from Odawara, the thriller journey of Durga and team.
अब जङ्गलमा
राति 3 बजी नै छ। झिकझिक रात भने यस्तै हो क्या।
नआउनु भने हो त चुरोट त नखानु भने।
यहाँको रुखको जराहरू चाहिँ खत्रै खत्रै हो क्या है।
डेन्जर के
ओके,
खालको के होइन, रुख त पुरै के
बाटो पनि ठ्याक्कै हाइकिङवाला नै छ हौ यहाँ त। त्यस चिसो हुँदो रहेछ यहाँ आउँदालाई चाहिँ, अलिक अरू सिजनमा भए पनि सायद यस्तै यो शीतै होला, घाम नपर्ने भएर। अनि
हल्का ठिक्क खालको ज्याकेट, विन्ड स्वेटर जस्तो चाहिँ लगाएर आउँदा।
ज्याकेटहरू चाहिँ बेटर हुने रहेछ।
कति पुग्यो तिमीलाई त्यहाँ बस्नु यो
मेरो अहिले कस्तो त्यो लेउ लागेको भएर चिप्लो चिप्लो रहेछ है, अलि बी केयरफुल। अनि कस्तो मिठो, कस्तो राम्रो आनन्दको आवाज आइरहेछ, के अरे पानीको सँगसँगै त्यो चराचुरुङ्गीको आवाज।
अनि त्यो ऊ के झर्ना छ नि त, अब हामी झर्ना पुग्न थाल्यौँ नि त, त्यही भएर
अब
भाउजू बाहिर पाइन्छ।
त्यो त मुढै हो, त्यसलाई लौरो भन्दैन।
अहिले चाहिँ हामी हिर्यु फल्स हाताजुकुसम्म चाहिँ पुग्न लागिरहेका छौँ। अब केही समयमा हामी त्यहाँ पुग्छौँ, त्यसपछि फेरि हामी भिडियो देखाउनेछौँ। अहिले हामी फाइनली हिरुनोताकी फल्समा आइपुगेका छौँ।
पानी खान हुँदैन अरे ल,
ओके, यहाँको पानी चाहिँ खान सकिँदैन अरे।
नुहाउनु मन छ भने चाहिँ नुहाउनु ल।
ल ओके।
हिँडेकोमा किन्नुपर्छ क्या जङ्गल चाहिँ।
किम
भाइ थाक्यौ? थाक्यौ? लेट भयो तिमी।
अब बल्ल उकालो चढ्न थालेपछि थाक्न थाल्छ।
जवानीमा यस्तोमा बसेर उहाँ बसेर गर्लफ्रेन्डसित सानो सानो तारा झार्थ्यो भने त गफ साट्न कम मजा आउँछ होला।
कहाँ बसेर दाइ के गरेर अरे दाइ भन्नु त?
के को लागि हो यो रुख? के को हो?
सल्लाहको हजुर,
जवानीमा के रे? जवानीमा के रे?
जवानीमा त सब चिज मिठो लाग्छ नि त।
अहिलेको कुरा मैले क्लिक गरिसकेको छु ल। एनिवे
ठिक छ, त्यो भिडियो देखेको दाइको एक्स हो नि अरे होइन, त्यसले मलाई त्यही भनेको।
अघिको भिडियो अघिको भाइसँग हालिदिनुपर्छ अनि भाउजू दाइको एक्सलाई मलाई अझै सम्झिँदैछ माधु भनेर यहाँमै हुन्छ भाउजू।
कमेन्ट गरेँ कि त
के छ दाइ, कट गरिदिउँ त क्लिप।
के भन्यो भने
होइन राख।
के भन्नुहुन्छ तपाईँ? दाइ नाइ भन्न पनि सक्नु भएन, हुन्छ भन्न पनि सक्नु भएन भाउजू।
के के कुरामा
डराउनु भयो क्या भाइ? होइन
राख्ने कि नराख्ने भन्ने कुरालाई
म बुढो भइसकेको सेतै कपाल भइसक्यो होइन बेबी?
यस्तो।
मेरो त पुरा ठिक छ नि भन्थेँ। एउटा एउटा क्यामेरा हेर, बुढा कतै क्याप्चर होला यार।
दुर्गाले क्याप्चर गर्छ तिम्रो गर
के गर्ने त, घर लगाएर बस्न लाग्यो, अचानो बनाउन लाग्यो।
मन पुरा यसैमा राखेर काट्नुपर्छ मन
होइन।
होइन, अघि भाउजू हजुर।
दाइले सोह्र पाउँदाखेरि अनि त्यसपछि भाइ बहिनीहरूलाई ट्याक्क मासु खुवाउनु बोलाउने, त्यसमा काटेर ट्याक्क खसी खुवाउने।
भियतनामबाट मृगको मासु चाहिँ मगाएर खुवाउँछु नि म तिमीहरूलाई। तिमीहरू हाम्रो घर आऊ मात्रै।
बोलाउनु छैन, आऊ मात्र भनेर हुन्छ भाइ, भन त। आऊ भन्नु छैन, बोलाउनु छैन, आऊ मात्र भनेर त कहाँ भयो त?
म त आऊ भन्ने भने छु है, आज तपाईँ कहाँ भात खाने भन, म त ओपन माइन्डेड, कति माया गर्ने म तिमीहरूलाई त मैले बुझ्दै बुझ्दिनँ।
उफ, हो भाउजू, भन्नु पऱ्यो।
हो भन्नु पऱ्यो, होइन भनेर पनि भएन फेरि।
होइन भने बेलुका फेरि त भाउजूको मनको दाइले अचार बनाइदिनुहुन्छ नुनचुक हालेर।
सम्झना बिर्सन सल्ल। यो रोल्पाको उकालो पनि कति गाह्रो छ।
थाकी मास्ने।
भाइले त लौरी पाएछन्।
This is my lover.
यी देश नै
लौरी हरायो मेरो माइत जाँदा टेकनी लौरी हरायो।
होइन दाइ,
ससुराल जाँदा टेक्ने पनि पाइसक्यो।
होइन, लौरी हरायो मेरो हाइकिङ जाँदा टेकनी लौरी हरायो भन्नुपर्छ यसमा त। गाइज, उहाँ दुई उहाँ परबाट दुईजना आउँदै हुनुहुन्छ।
हिँड्नु सक्नु भएको छैन, क्यामेरा देख्यो भने दगुरे चाहिँ गर्नुहुन्छ।
क्यामरामा भिडियो खिच्नको लागि चाहिँ दामी दामी हिँडाइ गरिरहनु भएको छ, नत्र चाहिँ अल्छी गरेर उहाँहरू पछि पछि भयो है। खासमा चाहिँ रियालिटी चाहिँ त्यो।
रेस्ट होइन, रेस्ट होइन, जाउँ।
भिडियो काट्नु।
गम्बारीमास
गम्बरिमस्ता ने। कस्तो छ त अनि, कस्तो लागिरह? लैबरी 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 लै जुस पनि कस्तो राम्रो ठाउँमा राखिदिन्छु मैले।
यस्तो लागिरहेको छ,
हजुरलाई कस्तो लागिरह्यो आज?
एकदम रमाइलो लागिरहेको छ।
त्यस्तै हो,
मेरो सट्टा नाच्दिनु न।
तिम्रो पनि त्यही हो।
दाइको डान्स हेरेपछि हामी फेरि उकाली लाग्दैछौँ।
यो पनि एकतिरै मात्र छ, एउटा मात्रै छ यो पनि बाटो।
देखाउनु त यता राम्रोसँग यस्तो फेस तरिकाले देखाउनु न।
राति राति फेरि पुरै यहीँ चढेर हिँड्नु होला नि।
नयाँ कुरा अनुसन्धान गर्नुभएको छ। अनुसन्धान के भन्छ अरे दाइ?
अहिले आउला कि फेरि साथी भनेर।
दाइले घर लैजाने साथी भेट्नुभएको थियो, छोड्नु पो भयो त
होइन, छुइने ओर्ने केही भएन क्या। ओ म खसेँ खसेँ खसेँ, ए म गएँ गएँ गएँ, म गएँ के, म हेरिरहेको
सपनामा। किन त्यो रोलर कोस्टर खेलेर आएको त सक लागेर?
त्यो डरायो होला नि त, राति सुत्ने बेलामा घुमाए जस्तो लागेर होला नि।
भए जतिका पुरै हुँदैन
अनि तिमीले खसी छैन खसी छैन भन्नु पर्दैन।
कस्तो घुमाउँछ
होइन, त्यो फिल हो नि, त्यो त मजा हो नि त। सब फेरि यहाँ खेलिरहेको छ।
कहाँको रोलर कोस्टर चढ्नु भयो?
नागासीमा।
नागासीमाको। ए फुजीक्यू हाइल्यान्डको चढाइदिनु पर्ने रहेछ अब।
ए चल्नु
अहिले हामी पानी ब्रेक लिइरहेका छौँ।
पानी बनाउँदैछौँ हामी त, पानी बनाएर खान्छौँ क्या हामी।
हालिदिने साँच्चीकै।
कस्तो पानी हो दाइ त्यो?
यो तातो पानी, यो चिसो पानी, तातो पानी चिसो पानी मिसाएपछि के हुन्छ?
ढिक्कको पानी।
ठिक
हरियो पानी।
घरमा पनि यस्तै पानी बनाउने हो भाउजू?
घरमा त इरो इरो नमिजु।
गाह्रो छ।
हिरो हिरो नमिस।
इरो इरो नभने के हो दाइ? इरो इरो नभने के हो?
स्यान्डविचको अचार खाने,
ओहो, त्यो त खानु
अचार भएको स्यान्डविच खामामा।
स्यान्डविचको अचार।
स्यान्डविच खानु न, यिनीहरू स्यान्डविच
कति राम्रोसँग होइन, हामी छाता रेनकोट लिएर आउँथ्यौँ नि।
वेदर चाहिँ आज सिम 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 पानी परेको भन्ने कि शीत परेको भन्ने जस्तो छ है।
शीत पऱ्यो होला।
शीत शीत भनौँ भने नि यस्तो फास्ट पर्दैन जस्तो लाग्यो।
मैले त कस्तो राम्रो लौरो पनि भेटाएँ।
भाउजू चाहिँ ठ्याक्कै अब हाइकिङवाला गेटअपमा आइपुग्नु भयो आधा बाटोमा आइपुगेपछि।
अब
उहाँ हाम्रो हिँड्न अल्छी गरेका दाजुभाइहरू हुनुहुन्छ, भिडियो तेर्साएपछि अलिक छिटो हिँड्नुहुन्छ, त्यो भएको हुनाले मैले क्यामेरा तेर्साइरहेको छु। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ भन्ने हो क्या त गीत त।
तिमी ढिलो गर्यौ,
तिमी ढिलो गर्यौ, तिमी आउने बाटोमा क्यामेरा राखिदिए तर तिमी आएनौ गर्नुपर्छ।
तिमी दौडियौ,
यतिकोलाई सुनोमा हालिदिएपछि चाहिँ बन्छ।
केमा हालिदिएपछि म्युजिक बन्छ,
ल सुनो यहीँमा यतिको देखिन्छ।
प्रोफेसनल भयो।
मेरै स्वरमा उस बन्छ जस्तो छ। अनि
अँ हो के
के छ अब बहिनीलाई सिङ्गर पनि बनाउने हो कि दाइ?
किन नबनाउनु, गाउन मात्र पर्यो।
अघि गाइहाल्यो नि त्यो मेरो लागि त एकदम नेक्स्ट लेभलको उसो।
मेरो बुढीले पनि दिन्छ नि एक दुईवटा त देऊ बुढी,
भाउजू गाइदिनु पऱ्यो अरे दाइको अनुमतिमा।
एउटा देऊ न बुढी।
कता के च्यात्यो भनेर सुन्लान् मान्छेले। कता कता।
दाइ तपाईँ गाउनु त।
म त के भन्छ र बोरा जस्तो ठिक छ नि मलाई क परेर
सम्पूर्णले गायो भने त फेरि भुइँचालो आउँछ होला होइन?
निक्ले निक्लेर
सुक्नु मात्रै त नहोला नि।
अरुण दाइको छुट्टी छैन नि।
ए हो है,
को सम्पूर्ण को
मैले त केही देखेको छैन।
पानी परेर चाहिँ हाम्रो हाइकिङमा डिस्टर्बेन्स आइरहेको छ, तर पनि हामी हाम्रो जर्नीलाई चाहिँ कन्टिन्यू गरिरहेका छौँ। अवस्था चाहिँ हाम्रो यस्तो छ
गाह्रो छ,
होइन, छाता पनि ल्याउन बिर्सेको अवस्था छ, त्यही भएर हामी यही विन्ड चिटरमा काम चलाइरहेका छौँ।
यस्तो छ।
आशा छ कि भोलि हामीलाई चिसो नलागोस्,
हामी म्यानेज गर्नमा चाहिँ माहिर छौँ।
भिज्नै परे पनि हामी हाम्रो यात्रालाई चाहिँ नरोक्ने भन्दै टु बी कन्टिन्यू गरिरहेका छौँ।
ए भिज्न चाहिँ राम्रै भिज्यौँ कि होइन।
सेङ्गेयामा पुग्नको लागि चाहिँ ओन्ली 10 मिनट्स। यस्तो छ हाम्रो अवस्था। पानी परिरहेको छ तर पनि हामीले हाम्रो हाइकिङ कन्टिन्यू गरिरहेछौँ।
यता हो।
दाइ अब आइपुग्न लाग्यौँ ल।
डार्लिङहरू यता हो।
कता भाउजू?
यता।
ओके।
इसुजी फल्स, माउन्ट सेङ्गे। सानोतिनो पानीले चाहिँ खसेर गएको
यहाँबाट पनि धेरै ठाउँमा जान मिल्छ, तर हामी चाहिँ यहाँबाट जान्छौँ सेङ्गेयामा युमोटो साइड।
हामी यता जान्छौँ।
हामी माउन्ट सेङ्गेन पुग्न आँटिसकेको छौँ। सबैजना थकित देखिनुहुन्छ। दाइ के छ? मास्क खोल्ने हो कि? भाउजू जस्तै देखिनु भयो तपाईँ त। भाइ कता छ?
मैले
अहिले मलाई भेट्नुहुन्न।
मेरी पुकुली भन्नुपर्छ होला।
मेरो हातले भेटेन। के भन्नुपर्छ रे भाउजू?
मेरी पुकुली भन्नु पर्ला के?
दाइलाई।
के अरू ठाउँ आइयो र? उता हो।
अहिले चाहिँ हामी सेङ्गेयामा पुगेर फर्किँदैछौँ। हामीलाई यहाँदेखि फर्किन अझै लगभग 3 आवर्स जति लाग्छ। पानी परिरहेको छ अनि त्यसै माथि जाडो पनि छ अनि अँधेरो पनि हुन लागिरहेको छ। त्यही भएर हामी अलि फास्ट फास्ट फर्किरहेका छौँ। यहाँ हमारा ग्रुप हेर्न सक्नुहुन्छ। पानीले सबैजनाको हालत खराब भएको छ। बाटो पनि चिप्लो भइरहेछ होइन दाइ?
हो हजुर हो।
चिप्लो छैन बाटो?
हो सेन्सेई,
सेन्से कति बेलादेखि भयो म?
त्यही भन्नुहुन्छ के दाइले?
दाइको लागि त म बहिनी, सेन्से अनि अर्को के के भन्न मिल्छ त सबै हो। काम गर्दा बोस होइन, अरू के अरे
नकुरा
नकुरा गरौँ, अहिले क्यामेराको अगाडि नकुरा गरौँ।
तर त्यो ल्याएको थियो नि के अरे घर राखेको ल्याएको
अहिले हामी फर्किँदैछौँ। लगभग 6:30 भइसकेको छ। बाटो पनि अँधेरो हुँदै आइरहेको छ। अझै पनि हामीलाई अराउन्ड 1 घन्टा जति हिँड्नुपर्छ होला है भाउजू।
लगभग पर्छ अझै। कस्तो ठट्ठाडै ओह्रालो आउन थालिसक्यो हेर्नु बाटो।
चिप्लिन सजिलो हुने खालको।
कतिको चिप्लो छ भने नि थाहा नपाउने हुन थाल्यो अब त।
अँ देखिँदैन नि त, यस्तो अँधेरो भइसक्यो।
त्यही।
अझै होला नि खै म्याप भएको मान्छेहरू हेर्नु त, हामी त यस्तो अँधेरोमा हाम्रो हाइकिङ चलिरहेछ अझै।
तर म्याप भएको मान्छे अझै घुम्न भनेर
दाइ बाटो देख्नु भएको छ?
बाटो देखाएको छु, आँखा देखाएको छु,
हो, अब त पानी बन्द भयो धन्न,
धन्न भन्नुभयो।
नत्र पानीसँगै अँधेरोमा हिँड्नु परेको भए चाहिँ। त्यही भएर हाइकिङ चाहिँ बिहानै उठ्नुपर्छ।
के छ त नि बुढा?
एकदम हाइकिङ भने गर्नुपर्ने चिज हो क्या।
के अरे दाइ, के अरे?
हाइकिङ भने गर्नुपर्ने चिज हो, गर्ने चिज हो।
अँ आज कस्तो लागिरहेछ त? लाइट बालेर हिँड्ने हाइकिङ चलिरहेछ हाम्रो अहिले चाहिँ।
हाइकिङ भन्छ क्या यसलाई त
नाइट किङ, हाइकिङ नभइकन नाइट किङ होइन दाइ?
हाइकिङ अनि गजब छ, बडो आनन्द आयो।
घोप्टी पर्दा पनि खुट्टा दुखेको खानु।
ऐतिहासिक फ्याट चाहिँ
ऐतिहासिक
होइन, बुढो हुँदाखेरि
भिडियो पनि यसरी लाइट बालेर खिच्नु परिरहेछ होइन, केही देखेको छैन।
हामी कम्ता गाम्पाते गर्छौँ।
हामी फाइनली यो ठाउँमा आइपुगेका छौँ सेङ्गेयामाबाट 95 मिनट हिँडेर। अब चाहिँ हामी युमोतोई स्टेसनमा, त्यहाँबाट चाहिँ हामी जान्छौँ। अझै हामीलाई चाहिँ यो अँधेरोमा 20 मिनट हिँड्नुपर्ने छ। हामी यसरी लाइट बाल्दै हिँडिराखेका छौँ।
अझै 20 मिनट हिँड्नुपर्छ ल गाई।
अहिले हिँड्नलाई कुनै समस्या छैन।
हिँड्न
वहाँबाट ल बत्ती बाल्दै आउँदै हुनुहुन्छ दाजुभाइहरू।
हिँड्न नसकेर गाह्रो छ।
भाउजू र म भन्दा पनि यहाँ दाइ र भाइ हिँड्न नसकेर हैरान भयो, कुर्नु परेको छ यहाँ। फाइनली हामी चाहिँ युमोतो भन्ने ठाउँमा आइपुग्न लागेका छौँ। अहिले राति कति बजी भयो हजुर?
7 बजेर 9 मिनट भयो।
अहिले चाहिँ रातिको 7 बजेर 9 मिनट गएको छ। यस्तो अँध्यारोमा पनि फाइनल्ली हामीले चाहिँ हाइकिङलाई चाहिँ सकाउन सकाउन लाग्यौँ।
ए
योकु गाम्बारी मास्टा। फाइनली हामी युमोतो आइपुगेका छौँ।
बसै छैन होला नि त त्यसो 16को कहाँबाट छ बस? कहाँ?
अब चाहिँ हामी यहाँबाट चाहिँ फेरि फर्किनेछौँ। हामी चाहिँ फाइनल्ली ओदावारा स्टेसन आएर चाहिँ अब हामी यहाँ खाना
चटपट आएछ, अब चटपट चटपटको टुट पडेगा।
खाएर चाहिँ हामी फेरि फर्किने रे दाइ।
अब त फेरि ओदावारा जाने,
ओदावारा एकछिनै छौँ हामी,
त्यहीँ जाने क्या वरिपरि।
त्यसपछि हामी फेरि फर्किन्छौँ।
बाई है। त्यसपछि हामी जाने आफ्नो गन्तव्यतिर लाग्छौँ।